नमस्कार।
न्यू लुम्बिनी बुलेटिनमा स्वागत छ। म सुवेक्षा सोनी।
र म जेनिसा रेश्मी। हामीले यस विद्यालयको साप्ताहिक विभिन्न गतिविधिहरु र अन्य शिक्षा तथा बालबालिकासँग सम्बन्धित खबरहरूलाई लिएर हरेक हप्ताको आइतबार न्यू लुम्बिनी बुलेटिन लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ।
अब बुलेटिन विस्तारमा।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत कक्षा 8 का विद्यार्थीहरूको असार 25 गतेदेखि 32 गतेसम्म सञ्चालन भएको प्रथम त्रैमासिक परीक्षाको नतिजा अभिभावक तथा विद्यार्थीहरूको उपस्थितिमा सार्वजनिक गरिएको छ। विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले औपचारिक रूपमा नतिजा सार्वजनिक गर्दै विद्यार्थीहरूको शैक्षिक प्रगति, सिकाइ उपलब्धि तथा आगामी सुधारका पक्षबारे जानकारी गराउनु भएको थियो। उहाँले परीक्षा केवल अङ्क प्राप्त गर्ने माध्यम नभई विद्यार्थीको सिकाइ स्तर, क्षमता, मेहनत र सुधार गर्नुपर्ने क्षेत्र पहिचान गर्न महत्त्वपूर्ण प्रक्रिया भएको उल्लेख गर्नुभयो। नतिजा सार्वजनिक कार्यक्रममा विद्यार्थी तथा अभिभावकलाई विषयगत उपलब्धि, समग्र नतिजा, अध्ययनमा देखिएका सकारात्मक पक्ष तथा थप सुधार गर्नुपर्ने विषयबारे जानकारी प्रदान गरिएको थियो। साथै अभिभावकलाई आफ्नो बालबालिकाको नियमित अध्ययन, अनुशासन, गृहकार्य, समय व्यवस्थापन तथा विद्यालयसँगको निरन्तर समन्वयमा विशेष ध्यान दिन आग्रह गरिएको थियो। प्रिन्सिपल विनोद थापा मगरले उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीलाई बधाई दिँदै अपेक्षित नतिजा प्राप्त गर्न नसकेका विद्यार्थीलाई निराश नहुन आग्रह गर्नुभयो। उहाँले निरन्तर अभ्यास, नियमित अध्ययन, शिक्षकको मार्गदर्शन र अभिभावकको सहयोगबाट आगामी परीक्षामा अझ उत्कृष्ट नतिजा हासिल गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा अभिभावकले विद्यालयले पारदर्शी रूपमा नतिजा सार्वजनिक गर्दै विद्यार्थीको शैक्षिक प्रगतिबारे जानकारी गराएकोमा खुसी व्यक्त गरेका थिए। साथै विद्यालय र अभिभावक बीचको सहकार्यले विद्यार्थीको सिकाइ उपलब्धि अझ प्रभावकारी बन्ने विश्वास पनि व्यक्त गरिएको थियो। विद्यालयले नियमित मूल्याङ्कन, अभिभावकसँगको सहकार्य तथा गुणस्तर शिक्षण सिकाइ प्रक्रियालाई निरन्तर सुदृढ गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासका लागि प्रतिबद्ध रहेको जनाएको छ।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुल देवदह 5 खैरेनीमा शैक्षिक सत्र 2083 अन्तर्गत कक्षा नर्सरीदेखि कक्षा 7 सम्मका विद्यार्थीहरूको प्रथम त्रैमासिक परीक्षाको नतिजा अभिभावकहरूको उल्लेखनीय उपस्थितिमा सार्वजनिक गरिएको छ। विद्यालय परिसरमा आयोजित नतिजा प्रकाशन कार्यक्रममा विद्यार्थी, अभिभावक, शिक्षक तथा विद्यालय प्रशासनको सहभागिता रहेको थियो। कार्यक्रममा प्रत्येक विद्यार्थीको शैक्षिक उपलब्धि, सिकाइको अवस्था, व्यवहार, अनुशासन तथा आगामी दिनमा सुधार गर्नुपर्ने पक्षहरूबारे कक्षा शिक्षकहरूले अभिभावकहरूसँग विस्तृत छलफल गरेका थिए। विद्यालय प्रशासनले परीक्षाको उद्देश्य विद्यार्थीहरूको सिकाइ स्तरको मूल्याङ्कन गर्नुका साथै उनीहरूमा रहेका क्षमता पहिचान गरी थप प्रभावकारी शिक्षण सिकाइ वातावरण सिर्जना गर्नु रहेको जनाएको छ। साथै विद्यार्थीको समग्र विकासका लागि विद्यालय र अभिभावक बीचको नियमित सहकार्य अपरिहार्य रहेको भन्दै आगामी दिनहरूमा पनि त्यस्तै सहयोग र समन्वयलाई निरन्तरता दिन आग्रह गरिएको थियो। नतिजा प्रकाशन कार्यक्रमले अभिभावक र विद्यालय बीचको सम्बन्धलाई अझै सुदृढ बनाउनका साथै विद्यार्थीहरूको शैक्षिक प्रगतिको समीक्षा गर्ने महत्त्वपूर्ण अवसर प्रदान गरेको विद्यालयले जनाएको छ। विद्यालयले आगामी दिनमा अझ उत्कृष्ट शैक्षिक उपलब्धि हासिल गर्न लक्ष्यसहित गुणस्तरीय, सृजनशील तथा विद्यार्थी केन्द्रित शिक्षालाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ। प्रथम त्रैमासिक परीक्षा असार 25 गतेदेखि 32 गतेसम्म सम्पन्न भएको थियो।
डिजिटल नागरिक प्रवर्धन गर्ने उद्देश्यले रूपन्देही देवदह स्थित न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा सर्फ स्मार्ट 2.0 कार्यक्रम सम्पन्न भएको छ। नेपाल स्काउट अन्तर्गत सञ्चालन गरिएको कार्यक्रममा 52 जना स्काउट विद्यार्थीले उत्साहपूर्वक सहभागी भएका थिए। कार्यक्रममा डिजिटल नागरिक, अनलाइन सुरक्षा, साइबर सुरक्षा, मिडिया साक्षरता सम्बन्धी विषयमा अन्तर्क्रियात्मक गतिविधि र छलफल गरिएको थियो। कार्यक्रमको सहजीकरण सर्फ स्मार्ट 2.0 MTOT scout master Suraj Bhattarai र नेहा सुवेदीले गर्नुभएको थियो। त्यसै गरी विद्यालयका स्काउट शिक्षक ओमनारायण चौधरीले कार्यक्रम सञ्चालन तथा व्यवस्थापनमा महत्त्वपूर्ण सहयोग गर्नुभएको थियो। सहभागी विद्यार्थीले विभिन्न अभ्यास, समूहगत गतिविधि तथा छलफल मार्फत सुरक्षित र जिम्मेवार डिजिटल व्यवहार, अनलाइन जोखिमबाट बच्ने उपाय, एआईको जिम्मेवार प्रयोग तथा मिडिया साक्षरताबारे व्यवहारिक ज्ञान हासिल गरेका थिए। विद्यार्थीहरूको सक्रिय सहभागिता, जिज्ञासा र सिकाइप्रतिको उत्साहले कार्यक्रमलाई प्रभावकारी र उपलब्धिमूलक बनाएको आयोजकले जनाएको छ।
कार्यक्रममा डिजिटल प्रविधिको बढ्दो प्रयोगसँगै बालबालिका तथा युवा पुस्तालाई सुरक्षित, जिम्मेवार र सचेत रूपमा प्रविधि प्रयोग गर्ने सक्षम बनाउनु आजको आवश्यकता रहेको उल्लेख गर्दै यस्ता कार्यक्रमले जिम्मेवार डिजिटल नागरिक निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने स्काउट मास्टर सुरज भट्टराईले बताउनुभयो। हामी सबै मिलेर सुरक्षित डिजिटल भविष्य निर्माण गर्दै नयाँ पुस्ताका नेतृत्वकर्तालाई सशक्त बनाउँदछौँ भन्ने सन्देशका साथ सम्पन्न यो उक्त कार्यक्रमले सहभागी विद्यार्थीमा जिम्मेवार डिजिटल नागरिक बन्ने प्रेरणा प्रदान गरेको आयोजकको भनाइ छ।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा देवदह 5 खैरेनीमा सञ्चालन हुँदै आएको साप्ताहिक अतिरिक्त क्रियाकलाप कार्यक्रम अन्तर्गत विभिन्न तहका विद्यार्थीहरूबीच विविध प्रतियोगिताहरू उत्साहपूर्वक सम्पन्न भएका छन्। कार्यक्रम अन्तर्गत प्री प्राइमेरी तहका विद्यार्थीहरूका लागि राइम्स प्रतियोगिता, कक्षा 1 र 2 का विद्यार्थीहरूका लागि वक्तृत्व कला प्रतियोगिता तथा कक्षा 3 देखि 9 सम्मका विद्यार्थीहरूका लागि कक्षागत कम्प्युटर टाइपिङ प्रतियोगिता आयोजना गरिएको थियो। राइम्स प्रतियोगितामा साना विद्यार्थीहरूले आत्मविश्वासका साथ विभिन्न नेपाली तथा अङ्ग्रेजी राइम्स प्रस्तुत गर्दै आफ्नो प्रतिभा प्रदर्शन गरेका थिए। त्यसैगरी वक्तृत्व कला प्रतियोगितामा कक्षा 1 र 2 का विद्यार्थीहरू निर्धक्क रूपमा आफ्ना विचार प्रस्तुत गर्दै बोल्ने कला, उच्चारण तथा आत्मविश्वासको उत्कृष्ट प्रदर्शन गरेका थिए। कक्षा 3 देखि 9 सम्म सञ्चालन गरिएको कम्प्युटर टाइपिङ प्रतियोगितामा विद्यार्थीहरूले निर्धारित समयभित्र शुद्ध, छिटो र प्रभावकारी रूपमा टाइपिङ गर्ने सिप प्रदर्शन गरेका थिए। यस प्रतियोगिताले विद्यार्थीहरूमा सूचना तथा सञ्चार प्रविधिप्रतिको रुचि अभिवृद्धि गर्नुका साथै डिजिटल सिप विकासमा समेत महत्त्वपूर्ण योगदान पुर्याएको विद्यालयले जनाएको छ। प्री प्राइमेरीतर्फ सम्पन्न राइम्स प्रतियोगितामा कक्षा नर्सरीतर्फ बेबिसा तिवारी प्रथम, युलिजा राणा द्वितीय, अस्टिन राणा तृतीय, कक्षा एलकेजीतर्फ डेनिसा भुसाल प्रथम, सायरा बगाले द्वितीय, मयङ्क राणा तृतीय र कक्षा युकेजीतर्फ सुजल राणा प्रथम, रूपा राणा द्वितीय र दीक्षिता थापा तृतीय हुन सफल भएको थियो। त्यसै गरी 1 र 2 तर्फ सम्पन्न वक्तृत्व कला प्रतियोगितामा कक्षा 1 तर्फ एलिसा डाङ्गी प्रथम, विनायक सुनार द्वितीय, युलिन राणा तृतीय हुन सफल भएका छन् भने कक्षा 2 तर्फ एलिस नेउपाने प्रथम, युना राणा द्वितीय, इशानी लामिछाने तृतीय हुन सफल भएको थियो। त्यसै गरी कक्षा 3 देखि 4 सम्मको कम्प्युटर टाइपिङ प्रतियोगितामा कक्षा 3 मोनतर्फ प्रभाव जर्का प्रथम, आयुष्मा बराल द्वितीय, बेबिका गिरी तृतीय, कक्षा 3 सनतर्फ पर्यान थापा प्रथम, लियाना डम्बरफाल तृतीय, मिवात राणा तृतीय, कक्षा 4 तर्फ लक्ष्मी थापा प्रथम, एलेक्सा खाम्चा द्वितीय, सनम कनौजे तृतीय हुन सफल भएका छन् भने कक्षा 5 तर्फ लक्ष्मी थापा प्रथम, प्रिन्स ढकाल द्वितीय, एरोही गुरुङ तृतीय हुन सफल भएको अतिरिक्त क्रियाकलाप सह इन्चार्ज युनिसा गुरुङले जानकारी गराउनुभयो। त्यसै गरी कक्षा 6 देखि 9 सम्मको सोही प्रतियोगितामा कक्षा 6 तर्फ विपिन पुन प्रथम, विक्रमसिंह मगर द्वितीय, सालम जर्का तृतीय, कक्षा 7 तर्फ पर्विका जर्का प्रथम, मोनिका भण्डारी द्वितीय, वर्षा भुजेल तृतीय, कक्षा 8 तर्फ दुर्गा ठाडा प्रथम, लीला थापा तृतीय, दिपेन राणा तृतीय हुन सफल भएको छन् भने कक्षा 9 तर्फ आयुषा छेत्री प्रथम, रोयल थापा द्वितीय, सिमरन सापकोटा तृतीय हुन सफल भएको छन् भने कक्षा 10 तर्फ खुसी काउसा प्रथम, पुष्पक सारू द्वितीय, अमिस गुरुङ तृतीय अतिरिक्त क्रियाकलाप सह इन्चार्ज सुजल राणाले जानकारी गराउनुभयो। प्रतियोगितामा विजेता बन्न सफल विद्यार्थीहरूलाई सहप्रधानाध्यापक र अतिरिक्त क्रियाकलाप इन्चार्जले टीका र प्रमाणपत्रबाट पुरस्कृत गरिएको थियो।
आजलाई न्यू लुम्बिनी बुलेटिन यति नै। अर्को हप्ता पुनः विद्यालयको साप्ताहिक गतिविधि लगायतको अन्य खबर लिएर उपस्थित हुने बाचा गर्दै म जेनिसा रेश्मी
र म स्वेच्छा सोनी बिदा हुन चाहन्छु। यहाँहरूको हरेक पल सुखद रहोस्।
नमस्कार।